आदरणीय साथीहरू नमस्ते। म तपाईहरुको साथी किशोर सुवेदी। आज मैले एउटा कविता लिएर आएको छु। कविताको शीर्षक छ होमलेस। टेक्निक इमेजरी र गद्य शैलीमा छ। बिम्बको प्रयोग गरिएको छ, गद्य शैलीमा लेखेको छु। कृपया सुनेर प्रतिक्रिया दिनुहोला। कार्यालय जाने समय थियो, खङरङ्ग परेको रुख घरै अगाडि। वसन्तमा वैशालु देखिने उसको इतिहास इतिहासमै सीमित थियो। वसन्त रमाइलै थियो, शरद ठिकै थियो। शरदपछि स्खलित भएर बनेको शिशिर ठिक थिएन। घरबाट फुत्त निस्केर खुत्त गाडीभित्र बस्दाको त्यो आंशिक समय असहनीय थियो, अशोभनीय थियो। मुटु कमाइरहेको थियो। कृत्रिम सम्भारले थामिरहेको अमेरिका बाँचिरहेको थियो। प्रकृतिलाई नै जितेर नाचिरहेको थियो, खुसी मनाउँदै डान्स बारहरूमा, क्लबहरूमा, पार्टीहरूमा। एकैछिन गाडी कुडिसकेपछि म डाउनटाउन आइपुगेँ। क्रिसमस इभमा सजाइएका ती झिलिमिली बत्ती अगाडि एउटा निभेको होमलेस, एउटा निभेको होमलेस, एउटा निभेको होमलेस पर्यो मेरो आँखाको ज्योति अगाडि। कस्तो कन्ट्राडिक्सन। एउटा होमलेस विक्षिप्त थियो, बिस्तारै हिँड्दै थियो। उसको कपालहरू अस्तव्यस्त थिए, उसको जीवन जस्तै। उसका आँखाहरू मलिन थिए, उसको सपना जस्तै। उसका आङभारीका मैला कपडाले उसको जीवन जस्तै मैलिएका थिए। रेड लाइट बलेकै थियो। निहालिरहेँ मैले आँखा अगाडि, निहालिरहेँ उसको फुटेको ओठ, टुटेको जीवन। डाउनटाउनमा ग्रिन लाइट बलेसँगै मेरो दृश्यबाट विलिन भयो एउटा दयनीय होमलेस। उसकी आमा पनि त थिइन् होला, उसका बाबु पनि त थिए होलान्। फ्रिजिङ कोल्डमा भौतारिरहेको उसको एउटा घर पनि त थियो होला। आमा बाबुको हात समाउँदै घुम्ने एउटा सहर पनि त थियो होला। सपना पनि त थियो होला, पढेर ठुलो मान्छे बन्ने हामी जस्तै। उत्कट प्रेम गरेर विवाह गर्ने, घर बसाउने, मन बसाउने रहर पनि त थियो होला। कसरी टुट्यो उसको सपना, कसरी फुट्यो उसको जीवन? खै कहाँ छिन् उसकी आमा, खै कहाँ छिन् उसकी आमा? किन बेखबर छिन्? कि वैंशको रहर मेट्न स्टेप ड्याड खोजेर अन्तै घर गरिन्? खै कहाँ छन् उसका ड्याड? किन बेखबर छन्? किन बोलाउँदैनन् उसलाई घरमा? मात्रै पेट भरिदिए के हुन्छ? दुखै पर्दा त हो भनी मानवीय कर्म गरिदिए। सपनाहरू कहिलेकाहीँ भत्कियो भने मान्छे विक्षिप्त हुन्छ। सुनामीले एक तमासमै सहर विक्षिप्त पारे जस्तै सपनाहरू कहिलेकाहीँ भत्कियो भने मान्छे विक्षिप्त हुन्छ। सुनामीले एक तमासमै सहर विक्षिप्त पारे जस्तै सहरहरूमा सपना हुन्छ, सहरहरूमा योजना हुन्छ। तर भर्खरै सुनामीले तहस नहस पारेको सहरमा न सपना हुन्छ न योजना हुन्छ। के थियो होला उसको सपना, के थियो होला उसको योजना? मेरो गाडी दौडिरहेको थियो, मेरो गाडी दौडिरहेको थियो आफ्नै रफ्तारमा। टेम्परेचर आउटसाइड भनी श्रीलाई बोल्न लगाएँ। श्रीले -2 भन्यो। साला हिट बन्द गरेँ, झ्याल खोलेँ, चिसो ह्वात्तै पस्यो, ख्वात्तै टेम्परेचर घट्यो। म जाडोले लुक लुक काम्न थालेँ र महसुस गरेँ त्यो अघिको होमलेसलाई। साला उसलाई त लास्टै जाडो भएको रहेछ। धन्यवाद।